लामो समयदेखिको संसदीय गतिरोध अन्त्य। प्रतिपक्षी दलसँग सहमति भएपछि संसद बैठकमा संविधान संशोधन विधेयकमाथिको छलफल सुरु। मधेसका असन्तुष्टि सम्बोधन गर्न संविधान संशोधन विधेयक पारित गरेरै अघि बढ्नुपर्ने सांसदहरूको भनाई। विधेयक कुनै हालतमा पारित हुन नदिने एमाले अध्यक्ष ओलीको जिकिर। सर्वोच्च अदालतमा आईजीपी नियुक्ति प्रकरण सम्बन्धी मुद्दाको सुनवाई लम्बियो। आगामी मंगलबार पुनः बहस हुने। राष्ट्रसंघको पहलमा सिरियाली सरकार र विद्रोही बीच स्विजरल्यान्डको जेनेभामा शान्ति वार्ता हुँदै आइएसको नियन्त्रणबाट मोसुल विमानस्थललाई मुक्त गर्न इराकी सेना सफल। र आयोजकलाई हराउँदै पुलिस क्लब बुढा सुब्बा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। तिलोत्तमा गोल्ड कपमा एपीएफको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदमा संविधान संशोधन विधेयकमाथि छलफल आज सुरु भएको छ। संशोधन प्रस्ताव मुलुकको हितमा नभएको भन्दै प्रमुख प्रतिपक्ष एमाले सहितका दलको विरोधका कारण यसअघि विधेयक अघि बढ्न सकेको थिएन। आज बिहान प्रतिपक्षी दलसँग सहमति भएपछि संसद बैठकमा छलफल सुरु भएको हो। विधेयकमाथिको सैद्धान्तिक छलफल आज सकिएको छ। सैद्धान्तिक छलफलमा भाग लिने अधिकांश सांसदले विधेयक पारित गर्नुपर्ने धारणा राखेका छन्। एमाले लगायतका विपक्षी दलले भने छलफलमा सहभागिता जनाएनन्। कानून मन्त्री अजय शङ्कर नायकले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दै तराई मधेसका असन्तुष्टि सम्बोधनका लागि संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा आज 15 जना सांसदले धारणा राखेका छन्। तीमध्ये अधिकांशले मधेसी समुदायका असन्तुष्टि सम्बोधन गर्दै संशोधन मार्फत संविधानको स्वीकार्यता बढाउनु पर्ने बताएका थिए। केही सांसदले थारू समुदायका माग सम्बोधन गर्न विधेयक परिमार्जन गर्नुपर्ने माग समेत गरेका छन्। बैठकको सुरुमा नेकपा एमालेका उपनेता सुभाष नेम्वाङले संशोधन विधेयकमाथिको आजको छलफलमा मौन विरोध गर्ने बताउनुभयो। विधेयक मुलुकको हितमा नभएको भन्दै उहाँले कसका लागि संविधान संशोधन गर्न खोजिएको हो भनी प्रश्न गर्नुभयो। छलफल अवधिभर मजदुर किसान पार्टीका सांसदले संशोधन प्रस्ताव फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। अब विधेयकमाथि संशोधन हाल्न 72 घण्टाको समय दिएपछि थप छलफल गर्ने र समितिमा पठाउने निर्णय हुनेछ। धेरै संशोधन परे छुट्टै विशेष समिति बनाएर पठाइने सांसद सचिवालयले जनाएको छ। संशोधन प्रक्रिया अगाडि बढाउने सरकारको तयारी र छलफल नै हुन नदिने एमाले सहितका प्रतिपक्षी दलको अडानका कारण लामो समयदेखि संसद बैठक अवरुद्ध हुँदै आएका थिए। सभामुख ओन्सरी घर्तीको सक्रियतामा सिंहदरबारमा आज बिहान बसेको बैठकमा विधेयकमाथिको छलफल अघि बढाउने सहमति भएको थियो। दिउँसो बसेको एमाले सहितका विपक्षी दलको बैठकले संविधान संशोधनको छलफलमा अवरोध नगर्ने तर आफू भने सहभागी नहुने निर्णय गरेको थियो। यस्तै संसद बैठक आगामी 19 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित हुन नदिने बताउनु भएको छ। एमाले सिन्धुलीको प्रथम जिल्ला प्रतिनिधि परिषदको आज उद्घाटन गर्दै अध्यक्ष ओलीले सो प्रस्तावमाथि संसदमा सैद्धान्तिक छलफल भए पनि त्यो राष्ट्रहित विपरीत भएकाले पारित हुन नदिने बताउनुभयो। उहाँले भन्नुभयो, संशोधन प्रस्ताव देशको हित विपरीत तथा निर्वाचन बिथोल्ने अर्को प्रयास मात्र भएकाले पास हुँदैन। एमालेको दबावमा मात्रै सरकारले चुनाव घोषणा गरेको दावी गर्दै अध्यक्ष ओलीले त्यसलाई बिथोल्नका लागि संशोधनको नाटक रचिएको आरोप लगाउनुभयो। उहाँले चुनाव तोकिएकै मितिमा हुने भन्दै त्यसलाई कुनै शक्तिले रोक्न नसक्ने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमय वातावरणलाई कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। सरकार सबै तहको निर्वाचन गराउन लागि परेको उल्लेख गर्दै उहाँले निर्धारित मितिमा नै तिनै तहको निर्वाचन हुन नसके देश गम्भीर संवैधानिक सङ्कटमा फस्ने बताउनुभयो। रुकुमको खलङ्गामा आज पार्टीको प्रशिक्षणमा प्रधानमन्त्री दाहालले तिनै तहको निर्वाचनमा केन्द्रित भएर अघि बढ्न कार्यकर्तालाई निर्देशन दिनुभयो। संवैधानिक र राजनीतिक सङ्कट टार्न मात्र नभएर देशको समग्र विकासका लागि निर्धारित मितिमा निर्वाचन आवश्यक रहेको उहाँको भनाइ थियो।
सर्वोच्च अदालतमा प्रहरी महानिरीक्षक नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई आगामी मंगलबारसम्मका लागि लम्बिएको छ। अधिवक्ता कपिल देव ढकाल र डीआईजी नवराज सेलवाले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने सरकारको निर्णय गैरकानूनी भएको भन्दै दायर गरेको रिटमाथिको बहस आज नसकिएपछि मंगलबारसम्मका लागि हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश हरिकृष्ण कार्की र तेजबहादुर केसीको संयुक्त इजलासमा आज निवेदकका पक्षबाट 5 जना अधिवक्ता र सरकारी निर्णयको प्रतिरक्षा गर्दै महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ सहित 5 जना वकिलले बहस गरेका छन्। निवेदक पक्षका कानून व्यवसायीले प्रहरी महानिरीक्षकको बढुवा कानूनी ढंगबाट हुनुपर्ने बताएका छन् भने विपक्षीले भने सरकारले गरेको नियुक्ति कानून सम्मत भएको धारणा राखेका छन्। प्रहरी महानिरीक्षक नियुक्ति प्रकरण सम्बन्धी मुद्दामा हिजो सुनवाई सुरु भएको हो। सर्वोच्चले मुद्दाका पक्ष विपक्षको बहस सुनेपछि अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने निर्णय गर्नेछ। गत साता प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो।
नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरमले वातावरण नबनेको भन्दै स्थानीय निर्वाचनको मिति घोषणाको निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। ती दलले संविधान कार्यान्वयनका लागि पहिले संघ र प्रदेशको निर्वाचन गर्नुपर्ने धारणा समेत अघि सारेका छन्। राजनीतिक दलको भागमण्डा र सत्ता स्वार्थको आधारमा निर्वाचन घोषणा गरिएको आरोप लगाउँदै उसले देशलाई अस्थिरता र अनिश्चितताको दिशामा ढकेलेको भट्टराई र यादवद्वारा आज जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र र विशेष क्षेत्र समेत निर्धारण नभएकाले स्थानीय तहको निर्वाचन प्रतिवेदन अपुरो रहेको भन्दै दुई दलले यस्तो अवस्थामा पहिले संघ र प्रदेशको निर्वाचन गर्नुपर्ने जिकिर गरेका हुन्। निर्वाचन मिति घोषणाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले घोषणा गरेको आन्दोलनमा नयाँ शक्तिले ऐक्यबद्धता जनाएको छ। दुई पार्टीद्वारा जारी 6 बुँदे विज्ञप्तिमा संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित गर्नुपर्ने, स्थानीय निकाय प्रदेश मातहत हुनुपर्ने र यसको निर्वाचन प्रदेशले गराउने व्यवस्था गर्नुपर्ने, प्रत्यक्ष कार्यकारीको शासकीय व्यवस्था गर्नुपर्ने, भागबण्डाको राजनीति र राजनीति अन्त्य गर्नुपर्ने लगायत माग गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय निर्वाचनलाई सर्वस्वीकार्य बनाउन उचित वातावरण निर्माण गर्न सम्पूर्ण राजनैतिक दलसँग आग्रह गरेको छ। स्थानीय निर्वाचनको मिति घोषणा गर्ने सरकारी घोषणाको स्वागत गर्दै राप्रपाले नेता कार्यकर्तालाई निर्वाचनमा केन्द्रित गर्ने निर्णय समेत गरेको छ। निर्वाचित केन्द्रीय कार्य समितिको आज बसेको पहिलो बैठकले स्थानीय निर्वाचनमा केन्द्रित हुँदै राजेन्द्र लिङदेन र ध्रुव बहादुर प्रधानको संयोजकत्वमा दुईवटा कार्यदल गठन गरेको छ। स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार पार्टीको संरचना तयार गर्न लिङदेनको संयोजकत्वमा सल्लाह सुझाव कार्यदल गठन गरिएको छ। यस्तै स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मापदण्ड बनाउन प्रधानको संयोजकत्वमा 3 सदस्यीय कार्यदल पनि बनाइएको छ। बैठकले संसदमा दर्ता भएको संशोधन विधेयकले असन्तुष्ट पक्षको माग सम्बोधन नगर्ने भन्दै यथास्थितिमा राखेर नयाँ सिराबाट सहमति खोज्नुपर्ने दोहोर्याएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। नक्कली प्रहरी बनी लुटपाट गर्ने पूर्व नेपाली सेना सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा गोर्खाका नारायण बानिया, सुदीप थापा मगर, अशोक बानिया, शिवबहादुर बानिया र रुकुमका विश्वास घरती र धनकुमार परियार छन्। आफूहरू अख्तियारबाट आएका प्रहरी भन्दै उनीहरूले प्रेम नारायण खराल र विधान खरालको साथबाट 4,27,000 रुपियाँ लुटेको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई कारबाहीको लागि आज महानगरीय प्रहरी परिसर टेकु काठमाडौँ पठाइएको छ। यस्तै फाइनेन्स सञ्चालकलाई धम्क्याएर 1 करोड रकम माग गर्ने धादिङ जीवनपुरका 32 वर्षीय विदुर पौडेललाई अपराध महाशाखाको टोलीले हिजो पक्राउ गरेको हो। विभिन्न व्यक्तिको नामबाट सिम कार्ड निकाली पौडेलले मुलुक फाइनेन्स लिमिटेडका सञ्चालकलाई फोनबाट रकम माग गरेको र नदिए ज्यान मार्ने धम्की दिने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ।
ओखलढुङ्गावासीले रामेछापको सीमामा पर्ने लिखु नदीमा पुल बन्ने भनेको सुनेको एक दशक बढी भइसक्यो। सिरिसे बजार नजिक लिखु नदीमा 2 वर्षमा निर्माण सक्ने गरी 2068 सालमा पुल बनाउन थालिएको हो। तर ठेकेदारको लापरवाहीका कारण समयमै निर्माण सम्पन्न नहुँदा स्थानीय शास्ति बेहोर्न बाध्य छन्। एक रिपोर्ट।
रामेछाप र ओखलढुङ्गाको सीमामा पर्ने लिखु खोलामा पुल नबन्दा ओखलढुङ्गाका 15,000 नागरिक शास्ति बेहोर्न बाध्य छन्। हिउँदमा पानीको बहाव कम हुने भएकाले खोलाबाटै बस ओखलढुङ्गाको गामनाङ टारसम्म पुग्छ। वर्षायाममा बस चढ्न रामेछापको धोबीसम्म पैदल हिँड्नुको विकल्प स्थानीयसँग छैन। बिरामी अस्पतालसम्म लैजान बालबालिका र वृद्ध वृद्धाको ओहोर दोहोरको पीडा झनै दर्दनाक रहेको सुनाउँछन् ओखलढुङ्गा टारकेरा बारीका बुद्धिसागर विष्ट।
पुल चट्ट बनाइदिने हो भनेदेखि ओखलढुङ्गाका मान्छेले धेरै राहत पाउँथे।
तर अहिले चाहिँ कस्तो छ भने दिउँसै रात परे जस्ता कुरा गर्छन्। राजनीतिक दलहरू पनि बन्छ बन्छ भन्छन्, ठेकेदार बन्छ भन्छन्, तर काम कहिल्यै हुँदैन।
सिरिसे बजार नजिक लिखुमा पुल बनाउन सम्झौता भएको 6 वर्ष बितिसक्यो। 2 वर्षमा पुल निर्माण सक्ने सम्झौता भए पनि आधा दशक बढी बितिसक्दा बल्ल पुलको जग मात्रै उठेको छ। पुल निर्माणको जिम्मा लिएको कन्काई ओम बुद्ध जेवीका ठेकेदार ग्याल्बो लामा गुण्डागर्दीले गर्दा काम ढिलाइ भएको भन्दै पन्छिन खोजेका छन्।
ठेकेदार साइडमा जाने क्रममा पैसा असुल्ने चाहिँ जो एक खालको त्यस्तै खालको चाहिँ समूहले काम गर्ने मान्छेलाई एटेक गरेर काम दिएको छैन। अब वातावरण सहज गर्ने अनि उहाँहरूले पनि पहल गर्नु पर्यो नि, राज्यलाई उहाँले पहल गर्नु, उहाँहरूको पनि दायित्व थियो।
सिरिसे पुलको स्टिल ट्रस्टको डिजाइनमा साबिकको भन्दा तौल बढी आएकाले भर्खरै मूल्याङ्कन गरी स्वीकृतिका लागि पेश भएको डिभिजन सडक कार्यालय खुरकोटका प्रमुख राकेश महर्जन बताउँछन्।
पार्टले हेर्दाखेरि 50% काम सकिया छ। जुन स्टिल ट्रसको ड्रइङ छ नि, बल्ल यो आबोमा पेस भएको छ। त्यो स्वीकृति गर्नलाई अझै कार्तिकमा पेस भएको, बल्ल अहिले मैले विभागमा पठाएको छु। त्यो अलिकति अब त्यसमा स्टडी गरेर एकैचोटि पठाउनु पनि मिलेन।
सिरिसे बजार स्थित लिखुमा बन्ने पुलले ओखलढुङ्गाका 15 गाविस जोड्छ। ओखलढुङ्गा क्षेत्र नम्बर 2 का सांसद रामहरि खतिवड़ाले आउँदो दशैंसम्ममा जुनसुकै हालतमा पनि पुल सञ्चालन गर्नका लागि आग्रह गर्नुभयो।
विकास निर्माणका काममा कसैले अवरोध गर्न पाइँदैन र यो पुल 7-8 वर्षसम्म बनेन। अब पनि माननीय र केही मान्छेहरू आउँदैछन् भन्दा दुईटा ठेकेदार ल्याएर ट्याक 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 खन्ने, त्यसपछि बेपत्ता हुने प्रवृत्ति आजैबाट रोकियो।
बहाना भन्दा पनि नागरिकको पीडामा मलम लगाउन पुल निर्माण सक्नै पर्ने जरुरी भएको बताउनुहुन्छ सांसद खतिवड़ा।
कुनै अवरोध यहाँ काङ्ग्रेस एमाले र माओवादीले गर्यो भने हामी जनप्रतिनिधिलाई भन्नुहोस्, तपाईँलाई कुनै खालको अवरोध यहाँ हुन दिँदैनौँ। अवरोध भयो भने अब तपाईँहरूकै कारणले हुन छ, जनताको कारणले अवरोध र गुन्डा कारणले अवरोध भएर पुल नबन्ने वातावरण सिर्जना हुन दिँदैनौँ। हामी जनता के चाहन्छन्? पुल चाहन्छन्, बहानाबाजी चाहँदैनन्। मेरो पनि बहानाबाजी पब्लिकले स्वीकार्दैन, ठेकदारको पनि बहानाबाजी हामी स्वीकार्दैनौँ। पुल हामीलाई चाहियो, कुनै पनि शर्तमा जनता पुलबाट आओ जानु पर्यो।
बर्खा लागेपछि बिजुलीकोटको कोट गाउँबाट गाडी सिरिसेतिर झर्दैन, झर्छ त केवल ओखलढुङ्गावासीको पसिना मोटर बाटो भएसम्म पुग्नका लागि। निर्वाचनका बेला नेताहरूले पुललाई भोट तान्ने मुद्दा पनि बनाए, तर पुल बन्ने छाँट छैन। स्थानीय तहमा राजनीतिक नेतृत्वको अभावमा ओखलढुङ्गावासी शास्ति खेप्न बाध्य छन्। रेडियो कान्तिपुरका लागि ओखलढुङ्गाको टार्केराबारीबाट फर्केपछि सुरज राजथला।
गुठीको जग्गा व्यक्तिलाई नामसारी गराइदिने भन्दै घुस लिन खोज्ने भक्तपुर मालपोत कार्यालयका 2 जना कर्मचारीसहित 3 जनालाई अख्तियारको टोलीले रंगे हात पक्राउ गरेको छ। मोहीले भोगचलन गरेको 13 रोपनी गुठीको जग्गा व्यक्तिको नाममा गराइदिने भन्दै घुस लिन लागेका सो कार्यालयका नायब सुब्बा ऋषिराम बुढाथोकी, कार्यालय सहायक केशव खत्री र मतियार लेखा व्यवसायी विष्णु निसुतोलाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। बुढाथोकीको साथबाट घुस बापतको 3 लाख र स्रोत नखुलेको 1,04,500, खत्रीका साथबाट घुस बापतको 1 लाख र स्रोत नखुलेको 29,500 तथा लेखा व्यवसायी निसुतोको साथबाट स्रोत नखुलेको 1 लाख रुपैयाँ बरामद गरेको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गुल्मी डायरीबाट घनश्याम गौतमको नमस्कार। प्रधानमन्त्री कार्यालयको केन्द्रीय अनुगमन तथा निरीक्षण समितिले जिल्लाका सरकारी कार्यालयको सेवा प्रवाह र विकासका योजनाको प्रभावकारिताको विषयमा छलफल तथा अनुगमन गरेको छ। प्रधानमन्त्री कार्यालयका सचिव टंकमणि शर्माको नेतृत्वमा आएको टोलीले जिल्ला प्रशासन कार्यालयमा सरकारी कार्यालयका प्रमुख एवं अन्य सरकारवालासँग छलफल गर्दै सेवा प्रवाह र विकासका काम प्रभावकारी गराउन निर्देशन पनि दिएको छ। सचिव शर्माले विकास निर्माणका योजनाको फागुन मसान्तभित्र काम सुरु नभए त्यस्ता योजनाको रकम अर्थ मन्त्रालयले रकमान्तर गर्न सक्ने भएकाले फागुन मसान्तभित्र योजना सुरु गर्न पनि निर्देशन दिनुभएको छ। गुल्मी जिल्लाको उर्लेनीमा रहेको रानी पोखरा निमाविमा अध्ययनरत विद्यार्थीलाई मानबहादुर एन्ड मायादेवी फाउन्डेसनले स्वास्थ्य सामग्री सहयोग गरेको छ। फाउन्डेसनको आर्थिक सहयोगमा विद्यालयमा रहेका 184 विद्यार्थीलाई दाँत माझ्ने ब्रस र पेस्ट वितरण गरेको हो। विद्यालयमा अध्ययन गर्ने अधिकांश बालबालिका विपन्न समुदायका भएकाले उनीहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन विद्यालय नजिकै रहेको सशस्त्र प्रहरी बलको अनुरोधमा सहयोग गरेको फाउन्डेसनका अध्यक्ष मानबहादुर श्रेष्ठले बताउनुभयो। गुल्मी जिल्ला समाज युकेले जिल्लामा लामो समयदेखि अभाव हुँदै आएको ब्लड ब्याङ्क सञ्चालनका लागि रेडक्रस गुल्मी शाखालाई 9 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। रोजगारीका लागि बेलायतमा पुगेका गुल्मेलीले च्यारिटी सो र अन्य माध्यमबाट रकम सङ्कलन गरेर सहयोग गर्दै आएका छन्। ब्लड ब्याङ्कको अभावमा कसैले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ विदेशमा रकम सङ्कलन गरेर हस्तान्तरण गरिएको समाजका अध्यक्ष राम गलामीले बताउनुभयो।
जिल्ला खेलकुद विकास समितिको आयोजनामा फागुन 10 गतेदेखि सदरमुकाम तमघासमा 8औं राष्ट्रपति रनिङ सिल्ड सुरु भएको छ। गुल्मीका 3वटै निर्वाचन क्षेत्रमा छुट्टा छुट्टै स्थानमा भएका प्रतियोगिताबाट छनौट भएका 50 विद्यालय जिल्ला स्तरीय प्रतियोगितामा सहभागी छन्। प्रतियोगितामा दौड, high jump, long jump, kabaddi, volleyball, shot put, javelin throw लगायतका खेल समावेश गरिएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। प्रतियोगिताको अन्तिम खेल भोलि हुनेछ। हस्त गुल्मी डायरी आजलाई यति नै। घनश्याम गौतमलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले महाशिवरात्रिका अवसरमा फेस्टिभल अफर ल्याएको छ। सो अफरमा डाटा बन्डल प्याकेज अन्तर्गत 75 रुपैयाँमा 100 MB data र बोनसको रूपमा 100 MB नै युट्युब डाटा प्याक ल्याएको टेलिकमले जनाएको छ। यो डाटा 15 दिनसम्म प्रयोग गर्न सकिने टेलिकमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैगरी टेलिकमले फेस्टिभल अफर अन्तर्गत 150 रुपैयाँमा 200 MB data र बोनसको रूपमा 200 MB नै युट्युब प्याकेज 30 दिनसम्म 24 घण्टा प्रयोग गर्न सकिने नेपाल टेलिकमले जनाएको छ। 100 को MB को लागि यु 100 र 200 MB को लागि यु 200 टाइप गरी 1415मा SMS गर्नुपर्नेछ।
घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा 28औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी काठमाडौँमा आज सुरु भएको छ। मेड इन नेपाल गौरव गरौं, स्वदेशी वस्तु प्रयोग गरौं भन्ने नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा मेला आयोजना गरिएको हो। 6 दिनसम्म चल्ने मेलामा विभिन्न औद्योगिक वस्तु तथा प्रविधि सम्बन्धी 300वटा स्टल राखिएको छ। 3 लाख जनाले मेलाको अवलोकन गर्ने तथा 4 करोड रुपैयाँ बराबरको कारोबार हुने आयोजकको अपेक्षा छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको पहलमा सिरिया सरकार र विद्रोही विपक्षी समूहबीच आजबाट स्विजरल्यान्डको जेनेभामा शान्ति वार्ता सुरु हुँदैछ। त्यसका लागि दुवैतर्फका प्रतिनिधि जेनेभा पुगिसकेका छन्। शान्ति प्रक्रिया बारेको छलफल केही सातासम्म चल्ने बीबीसीले उल्लेख गरेको छ। विपक्षी समूहले राष्ट्रपति बशर अल असदको पदमा बसिरहनु पर्ने कारणका विषयलाई मुख्य एजेन्डा बनाएका छन्। यद्यपि सरकारी पक्षले सो विषयमा छलफल अस्वीकार गरेको छ। सन् 2011 देखि सुरु भएको सिरिया सङ्कटका कारण 3 लाख भन्दा बढी मानिसको मृत्यु भएको छ भने 48 लाख विस्थापित भएका छन्।
इराकी सेनाले विद्रोही इस्लामिक स्टेट आइएसले कब्जामा लिएको मुख्य मोसुल विमानस्थल पुनः आफ्नो नियन्त्रणमा लिएको छ। करिब 4 घण्टाको आक्रमणपछि इराकी सेनाले सो विमानस्थललाई आइएसको कब्जाबाट मुक्त गराएको हो। विमानस्थल नियन्त्रणमा लिएपछि आइएसले लामो समयदेखि कब्जा जमाएको इराकको पश्चिमी सहरबाट धपाउन सहज हुने बताइएको छ। यद्यपि सेनाले विमानस्थल क्षेत्र नियन्त्रणमा लिएपछि आइएसले भने कारवाही जारी राखेको बीबीसीले जनाएको छ। आइएसको कब्जामा रहेको मोसुल सहरको पूर्वी भाग इराकी सेनाले अघिल्लो महिना पुनः आफ्नो नियन्त्रणमा लिएको थियो।
अब खेल प्रसङ्ग। तिलोत्तमा गोल्ड कप फुटबलको 19औं संस्करणमा विभागीय टिम एपीएफले विजयी सुरुवात गरेको छ। भारत कालिम्पोङको सेरे फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफ क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बुटोल स्थित एन्फा टेक्निकल सेन्टरमा भएको उद्घाटन खेलमा विभागीय टिमका लागि सरोज कोइरालाले विजयी गोल गरे। एपीएफले सेमी फाइनल प्रवेशका लागि आगामी सोमबार अग्नि रूपन्देही 11सँग प्रतिस्पर्धा गर्नेछ। प्री क्वार्टर फाइनलको अन्तिम खेलमा भोलि विभागीय टिम आर्मी र भारतको सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
विभागीय टिम पुलिस 19औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आयोजक क्लब धरानको रातो टिमलाई 3-1 गोल अन्तरले पराजित गर्दै पुलिसले काठमाडौँको सङ्कटा क्लबसँगको उपाधि भिडन्त पक्का गरेको हो। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा घरेलु टोलीलाई स्तब्ध पार्न पुलिसका अनुभवी स्ट्राइकर जुमानु राईले 2 तथा मानबहादुर परियारले 1 गोल गरे। घरेलु टोलीका सजिन सुब्बाले 1 गोल फर्काए। फाइनल खेल पर्सि शनिबार हुनेछ। 2 विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ।
सूर्य नेपाल सेन्ट्रल ओपन गल्फको उपाधि नेपाल नम्बर 1 शिवराम श्रेष्ठले जितेका छन्। गोकर्ण गल्फ क्लबमा अन्तिम दिन शिवरामले 3 अन्डर 69 कार्ड खेल्दै समग्रमा 4 अन्डर 284 स्कोर गरे। सिजनको चौथो उपाधि हात पारेका उनले उपाधि संख्या 34 पुर्याएका छन्। अघिल्लो दिनसम्म शीर्ष स्थानका तेन्जिङ छिरिङ भन्दा 9 स्ट्रोकले पछि रहेका शिवरामले खेलमा उत्कृष्ट पुनरागमन जनाउँदै ट्रफीसहित नगद 1,10,000 प्राप्त गरे। एमेचर गल्फर तेन्जिङले अन्तिम दिन 7 ओभर 79 कार्ड खेल्दै समग्रमा 3 अन्डर 285 स्कोर गरे। सुरुवाती 3 दिन अग्रता लिएका तेन्जिङले अन्तिम दिनको खेलमा आत्मसमर्पण गरे। सूर्य नेपाल गल्फ टुरमा पहिलो सहभागिता जनाएका तेन्जिङले एमेच्योरतर्फको उपाधि हात पारे। डिफेन्डिङ च्याम्पियन सञ्जय लामाले अन्तिम दिन इभन पार 72 खेल्दै 1 अन्डर 287 को कार्ड लेखाए। तेस्रो भएका उनले 70,000 रुपैयाँ प्राप्त गरे। रवि खड्का र भुवन नगरकोटी 1 ओभर 289 कार्ड खेल्दै संयुक्त रूपमा तेस्रो स्थानमा रहे। सूर्य नेपाल गल्फ टुर अन्तर्गत सिजनको चौथो प्रतियोगितामा 15 एमेचर सहित 48 गल्फर सहभागी थिए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। लामो समयदेखिको संसदीय गतिरोध अन्त्य, प्रतिपक्षी दलसँग सहमति भएपछि संसद बैठकमा संविधान संशोधन विधेयकमाथिको छलफल सुरु। मधेसका सन्तुष्टि सम्बोधन गर्न संविधान संशोधन विधेयक पारित गरेरै अघि बढ्नुपर्ने सांसदहरूको भनाई, विधेयक कुनै हालतमा पारित हुन नदिने एमाले अध्यक्ष ओलीको जिकिर। सर्वोच्च अदालतमा आइजिपी नियुक्ति प्रकरण सम्बन्धी मुद्दाको सुनवाई लम्बियो, आगामी मंगलबार पुनः बहस हुने। राष्ट्रसङ्घको पहलमा सिरियाली सरकार र विद्रोहीबीच स्विजरल्यान्डको जेनेभामा शान्ति वार्ता हुँदै आइएसको नियन्त्रणबाट मोसुल विमानस्थललाई मुक्त गर्न इराकी सेना सफल। र आयोजकलाई हराउँदै पुलिस क्लब बुढासुबा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश, तिलोत्तमा गोल्ड कपमा एपीएफको विजयी सुरुवात। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।